दर्शक नमस्ते सबैजनामा। देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरूलाई सबैलाई स्वागत छ नि। दर्शक नमस्ते, म आरके फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी तपाईँहरूलाई अरनिको राजमार्गमा लिएर आइसकेका छौँ, जुन सूर्यविनायकदेखि लिएर धुलिखेलसम्म सडक खण्डमा बाटो विस्तार कार्यहरू अगाडि बढाइएको छ। हामी त्यो खण्डमा लिएर आइसकेका छौँ भने यो चाहिँ जुन 16 किलोमिटर सडक खण्ड रहेको छ अरनिको राजमार्ग, त्यो अरनिको राजमार्गलाई चाहिँ दुई भागमा विभाजन गरिएको छ। पहिलो भाग चाहिँ सूर्यविनायकदेखि लिएर साँगासम्म रहेको छ भने दोस्रो भागमा चाहिँ साँगादेखि लिएर धुलिखेलसम्मको सडक खण्ड रहेको छ। अहिले हामी तपाईँहरूलाई दोस्रो भागमा लिएर जाँदैछौँ, जहाँनिर तीव्र गतिमा कामहरू अगाडि बढाइएको छन् भने त्यो भाग चाहिँ साँगादेखि लिएर धुलिखेलसम्मको सडक खण्ड रहेको छ, जुन 8.5 किलोमिटर सडक खण्ड रहेको छ। हामी त्यो क्षेत्रमा तपाईँहरूलाई लिएर आइसकेका छौँ। यो क्षेत्रमा चाहिँ के कतिका कामहरू सकिसके, के कतिका कामहरू हुँदैछन्, कहाँ कहाँ के के बन्दैछ भनेर हामी त्यसको सम्पूर्ण अपडेटहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि सँगसँगै को कोले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन, सम्पूर्ण साथीभाइ मित्रहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला। आजको दिनमा चाहिँ हामी तपाईँहरूलाई अरनिको राजमार्गको दोस्रो खण्डमा तपाईँलाई लिएर जाँदैछौँ। अर्थात् सूर्यविनायकदेखि लिएर जुन उता धुलिखेलसम्मको सडक खण्ड 16 किलोमिटर सडक खण्ड रहेको छ, त्यो सडक खण्डलाई दुई भागमा विभाजन गरिएको छ भने हामी दोस्रो भागमा आएर तपाईँलाई देखाइरहेको छौँ, जुन साँगादेखि लिएर धुलिखेलसम्मको 8.5 किलोमिटर सडक खण्ड रहेको छ, त्यो भागमा ल्याएर तपाईँलाई देखाइरहेको छौँ। अब हामी बिस्तारै यहाँबाट यात्रा गर्दैछौँ धुलिखेलसम्मको, जुन 8.5 किलोमिटर सडक खण्ड रहेको छ। यहाँनिर चाहिँ कन्स्ट्रक्सन कम्पनी लामा कन्स्ट्रक्सनले काम गरिरहेको छ भने लामा कन्स्ट्रक्सन आफू एक्लो मात्रै काम गरिरहेको छैन। यहाँनिर चाहिँ अरू ठेकेदार कम्पनीहरूलाई पनि सामेल गरेर त्यहाँनिर चाहिँ हिस्सादारी गरेर कामहरू अगाडि बढाएको छ भने यो खण्डमा चाहिँ धेरै ठाउँमा कालोपत्रे पनि भइसकेका छन्। अब विशेष गरेर पुल बजार एरिया अनि सँगसँगै यता बनेपा बजार एरिया, त्यो एरियामा चाहिँ अहिले कामहरू तीव्र गतिमा अगाडि बढाइएको छ भने भैँसेपाटी जुन भैँसेपाटी रहेको छ त्यो एरियामा पनि कालोपत्रे गर्नको लागि कामहरू अगाडि बढाइएको छ। अब के छ कस्तो छ त्यहाँको अवस्था हामी त्यहाँ गएर बुझ्नेछौँ, तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाउनेछौँ। जुन यो यहाँनिर पनि ठेकापट्टा 2022 को अन्तिमतिर लिएको थियो भने त्यो ठेकापट्टा तिन वर्षको थियो। 3 वर्ष कम्प्लिट भएर पनि अर्को 16 महिना अवधि थप गरिएको छ। त्यो 16 महिना अवधिभित्रमा चाहिँ यो पुरै सम्पन्न गरिसक्नुपर्ने छ भनेर भनिएको छ। त्यही अनुसार अहिले यहाँनिर चाहिँ ठेकेदार कम्पनीहरूले चाहिँ काम गरिरहेका छन्। हामी त्यो खण्डमा तपाईँलाई देखाइरहेको छौँ। यो चाहिँ सर्भिस लेन रहेको छ भने माथि चाहिँ 4 लेनको मेन रोड रहेको छ। हामी महादेव तार रे महादेव खोलातिर जाँदैछौँ। महादेव खोलामा जुन त्यहाँनिर चाहिँ पुल निर्माण गर्ने कार्यहरू अगाडि बढाइएको छ। के छ कस्तो छ के कतिको मात्रामा कामहरू भइरहेका छन् हामी त्यो देखाउनेछौँ। अनि सँगसँगै अगाडिपट्टिका दृश्यहरू पनि हामी अवलोकन गराउँदै लिएर जानेछौँ तपाईँहरूलाई। मेन कुरो के छ भन्दाखेरि पानी पर्दियो भने चाहिँ यो खण्डमा हिँड्न सकिँदैन, त्यति चिप्लो बाटो हुन्छ। अझ विशेष गरेर यो साँगाको जुन अन्डरपास रहेको छ त्यो अन्डरपासको तलपट्टि त झन् त्यहाँ हिँड्नै नसक्ने बाटो हुन्छ, त्यस्तो जोखिमपूर्ण बाटो बन्छ पानी परिसकेपछि। अब त्यो नहोस् भन्नको लागि धमाधम त्यहाँनिर चाहिँ ग्राभलहरू हाल्ने कामहरू चलिरहेका छन् भने अहिले हामी महादेव खोलातिर आइसकेका छौँ, जहाँनिर छुट्टै कम्पनीले त्यहाँनिर चाहिँ पुलहरू निर्माण गर्ने कार्यहरू अगाडि बढाएको छ। यहाँनिर चाहिँ 3टा ठेकापट्टा आह्वान गरिएको थियो, एउटा पुलको लागि मात्रै भनेर, अनि अर्को चाहिँ 16 किलोमिटर खण्डलाई दुई भागमा विभाजन गरेर दुई खण्ड बनाएर त्यहाँनिर चाहिँ दुईटा ठेकापट्टा आह्वान गरिएको थियो। यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ महादेव खोला रहेको छ। महादेव खोलामा चाहिँ यसरी कामहरू गरिएको छ। अहिले त्यहाँनिर बिमहरू निकाल्ने कामहरू भइरहेका छन् अनि सँगसँगै फाउन्डेसन पनि हाल्ने कामहरू भइरहेका छन्। यहाँनिर ढलान गर्नको लागि रेडी अवस्थामा राखिएको छ। अब हामी अगाडिपट्टि बढ्दैछौँ, अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ के छ कस्तो छ भनेर।
यो खण्ड हेर्न सक्नुहुन्छ। यो खण्ड चाहिँ सबैभन्दा नाजुक खण्ड पनि भनिन्छ, किनभने पानी परेको टाइममा हिलोले वाक्क बनाउने अनि सुक्खा मौसममा चाहिँ धुलोले वाक्क दिक्क बनाउने त्यो एरिया रहेको छ। यो चाहिँ बनेपा नगरपालिका 13 भैँसेपाटी भन्ने क्षेत्र रहेको छ। अनि यो खण्डमा चाहिँ तलपट्टि पिच गरिएको छ, हामी त्यो पनि हेर्नेछौँ अनि सँगसँगै त्यो बाटो पनि जानेछौँ, त्यो बाटो युज गरेर अगाडि बढ्नेछौँ जान मिल्यो भने। जहाँसम्म लाग्छ मलाई त्यो बाटो चाहिँ खोलिएको छ जस्तो लाग्छ। यहाँनिर देख्न सकिन्छ यसरी कामहरू गरिएको छ। यो खण्डमा चाहिँ अहिले कालो पत्रे भन्दा पनि यो खण्डमा चाहिँ सिटिपी गरिएको रहेछ। सिटिपी गरेर माथिपट्टि चाहिँ ग्राभेल हालिएको रहेछ, यहाँनिर देख्न सकिन्छ। तपाईँलाई अलिकता पर लगेर हामी देखाउनेछौँ। यो हेर्न सक्नुहुन्छ, यसरी सिटिपी गरेर यसको माथिपट्टि चाहिँ यसरी यो जुन सिमेन्ट जस्तै एउटा कण हुन्छ त्यो ग्राभेल हालिएको रहेछ। हामी योभन्दा उता जान सक्दैनौँ किनभने यो मसिनो कण रहेको छ। मसिनो कणले गर्दाखेरि चाहिँ अगाडिपट्टि हिँड्नलाई हम्मे हम्मे गाह्रो पर्छ। अहिले हामी तपाईँहरूलाई भैँसेपाटी क्षेत्रमा देखाइरहेका छौँ। यो चाहिँ भैँसेपाटी क्षेत्र रहेको छ बनेपा नगरपालिकाको, जुन वडा नम्बर 13 पर्छ। हामी यहाँबाट निस्किनेछौँ, यहाँबाट निस्केर फेरि यतापट्टि लाग्नेछ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यो चाहिँ ड्रेनेजको लागि भनेर ठुलो नहर बनाइएको छ यो खण्डमा चाहिँ। अनि पारिपट्टि पनि त्यही तरिकाले कामहरू गरिएको छ, यस्तै खालको ठुलो नहरहरू बनाइएको छ। नहर भन्दा नाली, नहर भनेको ठुलो हुन्छ, नाली भनेको सानो हुन्छ। अनि यतापट्टि सिटिभी गरेर पनि माथिपट्टि चाहिँ ग्राभेल हालिसकेको अवस्था रहेको छ भने त्यो सुकिसकेपछि त्यसको माथिपट्टि अब कालो पत्रे आउनेछ। अब हामी जनगलतिर लाग्दैछौँ। जनगलको एरियामा पनि के छ, कस्तो छ, के कतिको मात्रामा कामहरू सम्पन्न भइसकेका छन् भनेर हामी देखाउनेछौँ। अहिले हामी ठ्याक्कै भैँसेपाटीमा तपाईँलाई देखाइरहेको छौँ। यो चाहिँ भैँसेपाटीको क्षेत्र रहेको छ है, जुन यहाँनिर कालो पत्रे गर्नको लागि त्यहाँनिर अलरेडी सबै बेसहरू मिलाइसकेको अवस्था रहेको छ भने अब त्यहाँनिर चाहिँ माथिपट्टिको सबै धुलोहरू मजाले क्लियर गरेर त्यहाँनिर चाहिँ कालो पत्रे गरिनेछ। यहाँनिर देख्न सकिन्छ। यहाँबाट चाहिँ कालो पत्रे स्टार्ट भएको छ, अर्थात् यहाँसम्म चाहिँ कालो पत्रे गरिसकेको अवस्था रहेको छ। यो चाहिँ जनागाल एरिया रहेको छ। जनागाल एरियामा चाहिँ यसरी कालो पत्रे गरिएको छ। यहाँबाट चाहिँ बाटो ब्लक गरिएको रहेछ। खोइ हामी उतातिर जाने छैनौँ, हामी यही कालो पत्रे हुँदै हुँदै अगाडि बढ्नेछौँ। माफ होला, अलिकता माइकमा हावाले गर्दा डिस्टर्ब आउन सक्छ होला, त्यसको लागि चाहिँ माफी माग्न चाहन्छु।
अहिले हामी तपाईँलाई जनागल एरियामा देखाइरहेको छौँ। यो चाहिँ जनागल एरिया रहेको छ। यहाँनिर देख्न सकिन्छ। यो कामहरू चाहिँ एकदम तीव्र गतिमा यो एरियामा गरिएका छन्। पहिला सुरुमा यो खण्डमा चाहिँ धुलिखेलदेखि पिच स्टार्ट गरिएको थियो भने त्यसपछि धुलिखेल पिच भइसकेपछि यो एरियामा पिच गरिएको थियो। त्यसपछि यो एरिया पनि पिच भइसकेपछि 28 किलोमा पिच गरेको थियो। त्यो 28 किलो पनि पिच भइसकेपछि बुटवल एरियामा पिच गरिएको थियो। हामी बिस्तारै पुल बजार एरियातिर जाँदैछौँ। पुल बजार एरिया पनि देखाउनेछौँ अनि सँगसँगै धुलिखेल बजार एरिया पनि देखाउनेछौँ। त्यहाँनिर के छ, कस्तो छ, के कतिको मात्रामा कामहरू सम्पन्न भइसकेका छन् भनेर यहाँनिर हेर्न सक्नुहुन्छ। यो चाहिँ क्रेन, टावर क्रेनको लागि युज गरिन्छ। अब यो कहाँ जाँदैछ भन्ने कुरा रहेको छ। तिनवटा गाडीमा टावर क्रेन लोड गरिएको रहेछ। चाहिँ निकै नै बलियो हुन्छ यो टावर क्रेनहरू। अब हामी पुल बजार एरियामा प्रवेश गरिसकेका छौँ भने यहाँ तलपट्टि पनि एउटा खोला रहेको छ। त्यो खोलामा चाहिँ पुल बनाउने कार्यहरू अगाडि बढाइएको छ। त्यो पनि हामी हेर्नेछौँ के कतिको मात्रामा त्यहाँनिर खनजोत भइसकेको छ भनेर। यहाँनिर देख्न सकिन्छ यसरी खनिएको छ। यो चाहिँ पुल बजार एरिया रहेको छ। अनि पुल बजार एरियामा चाहिँ यहाँनिर एउटा खोला रहेको छ। त्यो खोलामा चाहिँ यसरी कामहरू अगाडि बढाइएको छ। अहिले यो एरियामा चाहिँ तीव्र गतिमा कामहरू अगाडि बढाइएको रहेछ, किनभने यहाँनिर चाहिँ दुईतिरको खण्डमा चाहिँ यति ढिस्को ढिस्को माटोहरू थुपारिएको थियो भने अगाडिपट्टि चाहिँ त्यो सबै माटोलाई सम्मै बनाइएको छ। अनि यो खण्डमा चाहिँ बक्स कलभर्ट निर्माण हुँदैछ। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ एउटा ठुलै बक्स कलभर्ट निर्माण हुँदैछ। अब यो चाहिँ यहाँनिर चाहिँ एउटा अन्डरपास निर्माण गर्नलाई जस्तो देखिरहेको छु, किनभने अब मान्छेहरू यात्रुहरूलाई पनि, पैदल यात्रीहरूलाई पनि बाटो क्रस त गर्नुपर्छ। त्यसको लागि भए पनि एउटा अन्डरपास अथवा माथि आकाशे पुल त निर्माण गर्नै पर्छ। अब मेन कुरा यो गाडीको लागि पनि हुनसक्छ होला, त्यसको लागि पनि यहाँनिर निर्माण गरेको हामी बुझ्न सक्छौँ। अहिले हामी तपाईँलाई अरनिको राजमार्गको अपडेटहरू दिइरहेका छौँ। तपाईँलाई के कस्तो लागिरहेको छ हाम्रो भिडियो, यसो कमेन्ट मार्फत सल्लाह सुझाव दिनुहोला। यहाँ माथि चाहिँ एक्सकाभेटर, डोजर सबै राखिएका छन्। अनि यो एरियामा चाहिँ पुरै माटोहरू थुपारिएको थियो क्या, त्यो माटोहरू चाहिँ अहिले सम्मै बनाएर यस्तो बनाइसकेको अवस्था रहेछ। अनि हामी अहिले नाला टिन्दो बाटोतिर आइसकेका छौँ। नाला जाने बाटो, यहाँबाट चाहिँ नाला जाने बाटो रहेको छ। नाला पानी चाहिँ होइन है, नाला जाने बाटो हो त्यो।
अनि अब हामी बनेपा बजार क्षेत्रमा आइसकेका छौँ। यो चाहिँ बनेपा बजार क्षेत्र रहेको छ, तिनदो बाटो, तल चारदो बाटो पनि रहेको छ। यो खण्डमा पनि अहिले कामहरू भइरहेका छन्। हुन त यो बजार एरियामा चाहिँ अलिकति गाह्रो हुने काम हुनको लागि, काम गर्नको लागि, किनभने पसलहरू पनि टन्नै छन्, त्यो पसलहरू हेर्नु पर्यो, सँगसँगै गाडीहरू पनि टन्नै गुड्छन्, त्यो गाडी पनि हेर्नु पर्यो, धेरै कुरामा ध्यान दिनुपर्ने हुन्छ। अहिले हालको लागि चाहिँ छेउछेउमा चाहिँ नाली बनाउने कामहरू चलिरहेका छन्। अहिले हामी बनेपा 7 काभ्रेमा गुडिरहेका छौँ। यो चाहिँ बनेपा चोक रहेको छ, जहाँनिर राजा महेन्द्रको शालिग थियो भने त्यो शालिग फुटाएर झन्डा मात्रै राखिएको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ गाडीको चाप। यहाँनिर चाहिँ एउटा खोला रहेको छ, त्यो खोलालाई चाहिँ बक्स कलभर्ट निर्माण गरेर पास गरिएको छ। धुलो चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ, अनुमान लाउन सक्नुहुन्छ, अत्याधिक मात्रामा यसरी उडिरहेको छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ यहाँका जनताहरू रिसाइराखेका हुन्छन्। अनि यहाँनिर यसरी अब माटोहरू हालेर, ग्राभेल हालेर यसरी कम्प्याक्ट गर्ने कार्यहरू पनि अगाडि बढाइएको छ। यहाँनिर चाहिँ बेसहरू मिलाएर यो क्षेत्र हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। अब हामी बुदोलतिर जाँदैछौँ, जहाँनिर कालो पत्रे एक भागमा गरिएको छ भने अर्को दुई लेनमा चाहिँ कालो पत्रे गर्नको लागि बाँकी छाडिएको थियो। आजसम्म आइपुग्दाखेरि चाहिँ त्यहाँनिर कालो पत्रे भइसकेको छ कि के छ, हामी त्यसको अवस्था बारेमा हामी हेर्नेछौँ। यतापट्टि चाहिँ पुरै बाटो ब्लक गरिएको रहेछ अनि गाडीहरूलाई चाहिँ उताबाट पठाइएको रहेछ। अब यो खण्डमा हामी जाँदैछौँ। यो खण्डमा के हुँदैछ, कसो हुँदैछ, कस्तो कामहरू भइरहेका छन् त्यसको हामी अपडेट लिनेछौँ। यसो हेर्दाखेरि चाहिँ त्यहाँनिर केही न केही भइरहेको जस्तो मैले देखिरहेको छु। अब त्यो के रहेछ, कसो रहेछ हामी हेर्नेछौँ। त्यसपछि तपाईँलाई त्यहाँको प्रत्यक्ष रूपमा अपडेट पनि दिनेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यो खण्डमा त अलरेडी नै पिच भइसकेको छ भने यतापट्टिको खण्डमा चाहिँ पिच गर्नको लागि रेडी अवस्थामा राखिएको छ। हामी यहाँबाट त्यहाँसम्म पुगेर हेर्नेछौँ के छ कस्तो छ भनेर। अहिले यतापट्टिको बाटो खोलिएको रहेछ, उतापट्टिको बाटो चाहिँ बन्द भन्दा पनि खोलेकै हो, तर यतापट्टि चाहिँ छिटो गाडी जाओस् भन्नको लागि यहाँबाट खोलिएको रहेछ। अनि यहाँनिर ठुल्ठुला खालका हिम पाइपहरू हालिएको रहेछ, यहाँबाट उता गाडी नजाओस् भन्नको लागि। यहाँनिर देख्न सकिन्छ। यहाँसम्म चाहिँ कालोपत्र गरिएको छ। त्यसपछि यतापट्टि चाहिँ पुरै अलकत्रा मात्रै छरेर राखिएको छ। यो चाहिँ बुटवल एरिया रहेको छ बनेपाको। यहाँनिर देख्न सकिन्छ। अगाडिपट्टि चाहिँ बाटो छैन, त्यही भएको कारणले गर्दा फेरि हामी यहाँबाट फर्केर यहाँ माथिबाट चढेर जानुपर्ने हुन्छ।
हामी तपाईँलाई सरर देखाइदिउँ भनेर यता आएको छौँ। यहाँनिर देख्न सकिन्छ यस्तो रहेको छ है। यो तरिकाले बाटो बनाइँदैछ यहाँनिर। अब यहाँबाट फेरि फनक्क फर्केर हामी जानुपर्ने हुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो पुरै अलकत्रो छरिसकेको अवस्था रहेको छ है। अब यो कालो पत्रे मात्रै गर्नलाई बाँकी रहेको छ यो एरियामा चाहिँ, यो पुरै धुलोहरू सफा गरेर। यो चाहिँ बनेपाको बुडोल एरिया रहेको छ। अब यो बुदोलबाट हामी 28 किलोतिर जाँदैछौँ। 28 किलोको एरिया पनि हामी हेर्नेछौँ, के छ कस्तो छ, के कतिको मात्रामा त्यहाँनिर कामहरू सम्पन्न भइसकेका छन् भनेर हामी त्यसको प्रत्यक्ष रूपमा अपडेटहरू दिनेछौँ। यहाँनिर देख्न सकिन्छ। ल है साथीभाइ इष्टमित्रहरू, हजुरहरू कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला, अनि भिडियोलाई जति सक्नुहुन्छ सेयर पनि गरिदिनु होला। हुन त हामी प्रायः जसो फास्ट्यागको बाटोहरू देखाउने गर्थ्यौँ भने अब केही समयभन्दा पनि अब केही पछि हामी अरू ठाउँको पनि नयाँ नयाँ ठाउँहरूको अपडेटहरू दिनेछौँ, जहाँनिर अहिले मेगा प्रोजेक्टहरू चल्दैछन्। हामी त्यताको पनि भिडियोहरू बनाएर तपाईँलाई प्रत्यक्ष रूपमा त्यहाँको सम्प्रेषण गर्नेछौँ। पक्कै पनि हजुरहरूले सबैजनाले भिडियो मन पराइदिनुहुन्छ भन्ने आशा राखेका छौँ। जसरी माया गरिराख्नु भएको छ त्यही तरिकाले माया गरिदिनुहुन्छ भनेर हामी त्यहाँको भिडियोहरू सम्प्रेषण गर्नेछौँ। अहिले चाहिँ हामी बुदोल एरियामा तपाईँलाई देखाइरहेको छौँ। यो चाहिँ काभ्रे जिल्लाको बनेपा नगरपालिका बुडोल एरिया रहेको छ, जहाँनिर अरनिको राजमार्गमा यसरी कामहरू गरिँदैछ। सबै यहाँनिर चाहिँ ग्राभेल हालेर कम्प्याक्ट गरिएको छ यो एरियामा भने गाडीहरूलाई चाहिँ सर्भिस लाइनबाट पास गरिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ बाटो चाहिँ पुरै कच्ची रहेको छ, त्यही भएको कारणले गर्दा हामी बिस्तारै नै जानेछौँ। यो भोलिको दिनमा चाहिँ यहाँ बिचको 4 लेनको बाटो बनिसकेपछि चाहिँ एकदम सहज हुनेछ गाडीहरूलाई ओहोरदोहोर गर्नको लागि। त्यसको लागि भनेर अहिले बाटोलाई फराकिलो गर्ने कार्यहरू अगाडि बढाइएको छ। बुडोल एरिया पनि ठुलै रहेको छ। अब हामी 28 किलोतिर बढ्दैछौँ। 28 किलोको पनि हामी त्यहाँको अपडेटहरू दिनेछौँ, के छ कस्तो छ, कुन तरिकाले त्यहाँनिर कामहरू भइरहेका छन्। जुन बुडोलमा पिचहरू गरिएको थियो कहाँसम्म पुगिसक्यो, बुडोल भन्दा पनि 28 किलोमा पिचहरू गरिएको थियो, त्यो पिचहरू कहाँसम्म पुगिसकेको छ, हामी त्यसको सम्पूर्ण दृश्यहरू देखाउनेछौँ। यो चाहिँ यो एरियालाई पनि 28 किलो नै भन्दो रहेछ। हामी अहिले 28 किलोको एरियामा आइसकेका छौँ। 28 किलोमा चाहिँ तलपट्टि कालोपत्रे दुई लेनमा गरिएको छ। अनि अगाडिपट्टि हेर्न सक्नुहुन्छ, यो अगाडिपट्टिको एरियामा चाहिँ कालोपत्रे गरिएको जस्तो देखिएको छ यो क्षेत्रमा। यो चाहिँ कालोपत्रे चाहिँ होइन, यो अलकत्रा चाहिँ छरिएको रहेछ।
कालोपत्रे गर्नको लागि रेडी अवस्थामा राखिएको छ। अब यहाँनिर चाहिँ अस्ति हामी आउँदाखेरि पनि अस्ति पनि यस्तै थियो भने आज आउँदाखेरि आज पनि यस्तै छ। अब के कारणले गर्दाखेरि चाहिँ यतापट्टिको एरियामा कालोपत्रे गरिएको छैन अनि कामहरू किन तीव्र गतिमा अगाडि बढेका छैनन् भन्ने कुरा पनि रहेको छ। यतापट्टिको खण्ड हेर्न सक्नुहुन्छ, यो चाहिँ 28 किलो खण्ड रहेको छ। 28 किलो खण्डमा चाहिँ यो तरिकाले कामहरू गरिएको छ। यतापट्टिको एरियामा पनि यो पुरै अलकत्रा छरिएको छ। अलकत्रा छरेर चाहिँ कालोपत्रे चाहिँ अझै गर्न बाँकी रहेको छ। अब यो कहिलेसम्म पिच हुने हो भन्ने कुरा रहेको छ। यहाँनिर देख्न सकिन्छ यतापट्टिको भागमा अलरेडी पिच भइसकेको छ भने यतापट्टिको भागमा पनि हामी हेर्नेछौँ। यो चाहिँ सर्भिस लेन रहेको छ। अस्ति हामी आउँदाखेरि चाहिँ यो सर्भिस लेनमा पिच भएको थिएन भने आज आइपुग्दाखेरि चाहिँ पिच भइसकेको रहेछ। अहिले हामी तपाईँहरूलाई 28 किलोमा देखाइरहेको छौँ। यो चाहिँ 28 किलोको क्षेत्र रहेको छ। यहाँनिर देख्न सकिन्छ बिचमा 4 लेनको बाटो रहेको छ भने त्यसको दायाँ बायाँ एक एक लेनको सर्भिस लेन रहेको छ। यो हामी अझै यो बिचबाट जानेछौँ। बिच बाटो कस्तो छ के छ हामी त्यो देखाउनेछौँ। हेभी गाडीहरूलाई चाहिँ जान मनाइ गरिएको छ, तर हामी चाहिँ बाइक स्कुटरलाई चाहिँ केही असर पर्दैन। अर्को कुरो के छ भन्दाखेरि हुन त यो अब हाइवे हो, H03 highway हो, यो नेपालको तेस्रो नम्बर हाइवे रहेको छ। यो हाइवे चाहिँ यसरी अहिले फराकिलो बनाउने कामहरू तीव्र गतिमा अगाडि बढाइएको छ। त्यही अनुसार यहाँनिर चाहिँ कामहरू गरिँदैछ। यहाँनिर देख्न सक्नुहुन्छ पुरै यो अझै सरसफाइ गर्ने हो भने चाहिँ चिटिक्क देखिन्छ कि यो एरिया। तर के छ भने सरसफाइ गरिएको छैन। अहिले बाटो बनाउने कामहरू तीव्र गतिमा अगाडि बढाइएको छ, त्यसले गर्दाखेरि चाहिँ अलिकता फोहोर देखिएको छ। उतापट्टिको एरिया पनि हेर्न सक्नुहुन्छ, चिटिक्क बनाएर यो कालोपत्र गरिएको छ। अझै यसमा चाहिँ कति लेयर अस्फाल आउने हो भन्ने कुरा रहेको छ। अनि यतापट्टि पुरै जुन गारा लाउनु पर्ने काम थियो त्यो गारा लाउने कामहरू चाहिँ बाँकी थियो भने अहिले पुरै गारा लाएर सम्पन्न गरिएको रहेछ। अनि यो खण्डमा चाहिँ माटो भर्ने कार्यहरू अगाडि बढाइएको छ। अहिले हामी धुलिखेलको बाँसघारीतिर आइसकेका छौँ। यो चाहिँ धुलिखेलको बाँसघारी एरिया रहेको छ। बाँसघारी एरियामा चाहिँ पहिला सुरुमा पिच गरिएको थियो यो एरियामा। यहाँनिर देख्न सकिन्छ कसरी कामहरू गरिएको छ। बिचमा चाहिँ रुख बिरुवा रोप्नको लागि उर्बान क्षेत्र राखिएको छ। अनि सँगसँगै ड्रेनेजको पनि काम गर्नेछ त्यसले। अनि मेन ड्रेनेजको लागि भनेर चाहिँ यता यस्तो यस्तो साइडमा चाहिँ नालीहरू बनाइएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। अब हामी बिपी चोकतिर बढ्दैछौँ अगाडि। बिपी चोकको अवस्था पनि देखाउनेछौँ। बिपी चोकमा पनि त्यहाँनिर चाहिँ कालोपत्र गरिएको छ भनेर हामी सुन्न पाएको थियौँ भने के छ कस्तो छ हामी त्यहाँको अवस्था पनि देखाउनेछौँ। अब हामी बिपी चोकतिर पुग्दैछौँ। बाटो चाहिँ एकदम आनन्दको बनाइएको छ है अहिले।
यहाँनिर देख्न सकिन्छ। यो चाहिँ धुलिखेलको बीपी चोक रहेको छ। धुलिखेल चोक चाहिँ अझै उतापट्टि रहेको छ। यो एरियालाई चाहिँ बीपी चोक भनिन्छ। यतापट्टि जानुभयो भने उता बीपी मार्ग गइन्छ, तलपट्टि जानुभयो भने यो अरनिको राजमार्ग सिधै तल जाने गर्दछ। अनि यतापट्टिको बाटो पनि अहिले कालोपत्रे गरिएको रहेछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो धेरै टाइम भएको छैन, भर्खर भर्खर मात्रै यहाँ पिच गरिएको रहेछ। अनि देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले चाहिँ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। नयाँ साथी हुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउँछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै। हस् त, सबैको दिन शुभ रहोस्।